नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालजीले सरकारबाट कुनै पनि सेवा सुविधा नलिने, अझ बस्नको लागि क्वार्टर अनि चढ्नको लागि गाडी पनि नलिने भनेर भन्नुभएछ। अब उहाँको यो कुरा हुने बिरुवाको चिल्लो पात भने जस्तो हो वा नमचिने पिङको सय झट्का भने जस्तो हो, त्यो कुरा त अबको 6 महिनाभित्र थाहा पाइ नै हाल्नेछ। तर देशको अर्थव्यवस्था भद्रगोल भइरहेको बेला नेतृत्वमा एकजना विज्ञ व्यक्ति आएको भनेर अहिले धेरैले प्रशंसा गरिरहेका छन्। अर्थमन्त्रीज्यू, तपाईँबाट हामीले धेरै कुराको त आशा गरेको छैनौँ, तर यी 5 कुराको भने पक्कै पनि आशा गरेका छौँ। जसमा पहिलो भनेको जेनजी आन्दोलनको क्रममा केही नेताहरूको घरमा बोराको बोरा पैसा भेटिएको भन्ने फोटो र भिडियोहरू बाहिर आइरहेको छ। यसैलाई आधार मान्ने हो भने पनि अब आउने चुनावमा यी राजनीतिक दलहरूले भोट किन्नको लागि सक्दो कालो धन बाँड्ने पक्का देखिन्छ। त्यसैले अबको 6 महिनाभित्र कुनै पनि हालतमा देशमा नोटबन्दी गर्न जरुरी छ। यदि नगरेसम्म देश सधैँ गरिब हुने अनि व्यक्ति सधैँ धनी हुने यो अवस्थाबाट कहिले पनि माथि ल्याउन सकिँदैन। यो मागलाई जेनजीहरूले पनि आफ्नो ठाउँबाट जोडतोडको साथ उठाउन जरुरी छ। अब यस्तै दोस्रोमा भनेको मन्त्रीज्यू, तपाईँले देशको अर्थव्यवस्थालाई कसरी अगाडि बढाउने भन्ने बारे एउटा स्पष्ट खाका सार्वजनिक गर्नुपर्नेछ। त्यसपछि हामी सबै विदेशमा रहेका नेपालीहरूले पनि सहयोग गर्नुपर्छ। सहयोग यस अर्थमा कि अबको यो 6 महिना 2-4 रुपियाँ पैसा जोगिन्छ भन्ने लोभमा कोही कसैले पनि हुन्डी नगरौँ, सबैले रेमिट्यान्स गरौँ, जसले गर्दाखेरि देशको अर्थतन्त्र वात्तै माथि उठ्नेछ र देश बनाउनको लागि यो तपाईँ र हाम्रो ठुलो हातेमालो हुनेछ। यस्तै तेस्रोमा भनेको मन्त्रीज्यू, अहिलेसम्म चल्दै आएको परम्परा अर्थात् देशलाई अर्बौं रुपियाँको कर चाहिँ नतिर्ने, त्यसको साटोमा नेतालाई टेबल मुनिबाट करोडौं रुपियाँको ब्रिफकेस बुझाएर उन्मुक्ति पाउँदै आएको व्यापारीहरूको यो धन्दालाई बन्द गरिदिनुहोस्। सबैलाई बराबर कानुनले जे भन्छ जति भन्छ त्यति कर राज्यलाई तिर्नै पर्ने सिस्टमको विकास गरिदिनुहोस्। र चौथोमा भनेको नेपालको सबै भन्सारको राजस्वमा हुने चुहावटलाई बन्द गरिदिनुहोस्। यदि यो मात्रै गर्न सक्यो भने महिनाको करोडौं रुपियाँ राज्यको खातामा स्वत थपिन थाल्छ अनि आँखाले भुइँ नै नदेख्ने गरी फुलेको भन्सारको कर्मचारीको भुँडी पनि स्वात्तै सुकेर जानेछ। अनि अन्त्य र पाँचौँ भनेको मन्त्रीज्यू, अब दसैँ तिहार छठ जस्ता चाडपर्वहरू नजिक आउँदैछ। अहिले नेपालमा एक क्रेट अन्डाको मूल्य झन्डै 600 रुपियाँ पर्न जाने रहेछ, जबकि त्यही एक क्रेट अन्डाको मूल्य भारतमा जम्मा नेपाली 300 रुपियाँ पनि छैन। त्यसैले यस्ता महँगी र कालाबजारी रोक्नको लागि तपाईँको मन्त्रालयबाट हुन सक्ने र गर्न सक्ने जति गर्नुहोस्, बाँकी अन्य कुन कुन मन्त्रालयको जिम्मेवारी हो त्यही अनुसार काम अगाडि बढाउने निर्देशन र सल्लाह दिनुहोला, किनकि मन्त्रीहरूको वरीयतामा तपाईँ उच्च वरीयतामा हुनुहुन्छ। खैर, यो 5वटा सल्लाह अर्थमन्त्रीज्यूसम्म पुर्याउने जिम्मा विशेष गरी जेनजीहरूको र बाँकी तपाईँ हामी सबैको हो, किनकि यो सरकार भनेको कसैको इच्छाले वा चुनावबाट जितेर बनेको सरकार हुँदै होइन। यो सरकार भनेको त हजारौँ जेनजीहरूको सङ्घर्ष र 72 जनाको रगत र बलिदानमाथि बनेको सरकार हो। त्यसैले यो सरकारको मन्त्रीहरूलाई यस्ता ठुला ठुला काम निश्चित समयभित्र जसरी पनि गर्नुपर्छ भनेर दबाब सिर्जना गर्ने अधिकार तपाईँ र हामीसँग हुन्छ। र अझ भन्नै पर्दा जेनजीहरूको त यो कर्तव्य पनि हो। अब कुरा गरौँ 5 बुँदा मध्ये पहिलो बुँदा अर्थात् नोटबन्दी गर्नु किन जरुरी छ त भन्ने कुरा। यही सेप्टेम्बर 8 र 9 मा भएको आन्दोलनमा बुढा नीलकण्ठमा रहेको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाको घर तोडफोड साथै आगजानी पनि भयो। त्यसपछि देउबाको घरबाट बाहिर आएर केही युवाहरूले सोही दिन बोरामा राखिएको पैसा उडाइरहेको दृश्य अहिले पनि सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती देख्न पाइन्छ, जसमा केही नेपाली रुपैयाँ देखिन्छ भने केही अमेरिकी डलर पनि देख्न सकिन्छ। यसको अर्थ के हो भने हाम्रो देशको नेताहरूले कालो धन राख्छ भन्ने हल्ला साँचो हो रहेछ भन्ने कुराको पुष्टि यहाँबाट पनि हुन्छ। अब 6 महिना अनि अलिकता ढिलै भए पनि एक वर्षभित्र नेपालमा प्रतिनिधि सभाको चुनाव हुँदैछ। यो चुनावमा सबै दलले भाग लिन पाउनेछ। अनि अहिले एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला र पुराना दलहरूलाई सत्ता छाडेर भाग्नु परेको यो असम्य पीडा छँदैछ। त्यसैले गर्दा अबको चुनाव जसरी हुन्छ जित्नुपर्छ भन्नेमा यी सबै दल एकजुट हुन्छ। उस्तै परे सबै दल मिलेर गठबन्धन नै गर्ला वा नभए पनि आउने निर्वाचनमा भएभरको कालो धन खर्च गरेरै भए पनि चुनाव जित्ने कोसिस पक्कै पनि गर्नेछन्। त्यसैले अबको यो सरकारले 6 महिनाभित्र कुनै पनि हालतमा नोटबन्दी गर्नु अति आवश्यक छ। यदि यसरी नोटबन्दी गर्न सफल भयो भने नेताहरूसँग भएको अर्बौं रुपैयाँ खोस्टा सरह हुने पक्का देखिन्छ, किनकि कालो धन अर्थात् ब्ल्याक मनी भनेको गैर कानुनी पैसा हो। यसलाई केही न केही तिग्रमबाज लगाएर थोरै व्हाइट मनी बनाउन सके पनि 80% भन्दा बढी खेर जाने पक्का देखिन्छ। त्यसपछि पैसाको दममा चुनाव जितेर ठुलो दल वा बहुमतको घमण्ड गर्ने यी सबै दलहरू आफ्नो औकातमा आइहाल्नेछ। हुन त यो काम गर्नु भनेको जति सजिलो छैन, नोटबन्दी गर्नु भनेको धेरै गाह्रो कुरा हो, किनकि यसको लागि समय, प्लानिङ, ठुलो मात्रामा नयाँ नोटहरू छापिनु पर्ने हुन्छ। सर्वसाधारण नागरिकलाई नोट साट्न वा डिजिटल भुक्तानीमा आउनको लागि कम्तीमा पनि 3 देखि 4 महिनाको समय दिनै पर्ने हुन्छ। तर यो असम्भव भने पक्कै पनि होइन। यदि साँच्चै आउने निर्वाचनलाई स्वतन्त्र निष्पक्ष बनाउने हो भने यो कदम अति नै आवश्यक छ। अनि नोटबन्दी त्यति बेला गर्नुपर्नेछ जति बेला ठ्याक्कै चुनाव हुन लागिरहेको हुन्छ। अब यति गर्न सके यो सरकार सफल मानिन्छ र देशको अर्थव्यवस्था माथि माथि पनि उठेर आउनेछ अनि पैसाको दममा चुनाव जित्ने भ्रष्टहरूको दिन पनि अन्त्य हुनेछ। त्यसैले अब यो कुरा अर्थमन्त्री र यो सरकारसँग पुर्याउने जिम्मा विशेष गरिकन जेनजीहरूको र बाँकी हामी सबैको।